रोमनजीले बानेश्वरबाट यो इमेल पठाउनु भएको छ। नमस्कार गुरुदेव अनि सुषुम्ना दिदी भन्नुभएको छ। नमस्कार रोमनजी, स्वागत छ यहाँलाई। जय मनोक्रान्ति भन्नुभएको छ। म यो कार्यक्रमको एकदमै नियमित श्रोता हुँ। म यो कार्यक्रम कहिले पनि छुटाउँदिनँ, तर अचेल मलाई एउटा समस्याले सताउन थालेको छ, सताइरहेको छ भन्नुभएको छ। उहाँको इमेल अलिकति लामो छ, म समग्र रूपमा उहाँको समस्यालाई यहाँ पेश गर्दैछु। उहाँले एउटा आफ्नो कलेजको केटीलाई मन पराउनु भएको रहेछ, तर त्यो केटीले चाहिँ उहाँलाई मन पराउनु भएन र पछि गएर थाहा पाउनुभयो सो केटीको त्यही क्लासको अर्को एउटा केटासँग चाहिँ पहिलेबाट अफेयर चलिरहेको रहेछ। यो जानिसकेपछि रोमनजीलाई गाह्रो भयो। किन गाह्रो भयो भन्दाखेरि त्यो केटामा के गुण छ जुन ममा छैन, हैन? यस्तै खालका इन्फेरियर कम्प्लेक्स डेभलप हुन थाले। त्यसैले यो साइकोलोजिकली उहाँलाई एकदमै गाह्रो भइरहेको भनेर उहाँले यो सेयरिङ गर्नुभएको छ। ममा कुनै पनि राम्रो कुरै छैन जस्तो लाग्न थालिसकेको छ अचेल। यो सोचाइलाई मैले आफ्नो दिमागबाट कसरी हटाउन सक्छु भनेर उहाँले यो आफ्नो समस्या पठाउनु भएको छ। त आउनुहोस् रोमनजी, यहाँको समस्यामा गुरुदेव के भन्नुहुन्छ र त्योभन्दा पहिले यस्तै खालको मिल्दोजुल्दो एउटा एसएमएस पनि समावेश गराउँदैछु कार्यक्रममा। आशिष शर्माजीको रहेको छ, बालाजुबाट पठाउनु भएको छ यो एसएमएस। उहाँ लेख्नुहुन्छ, म एउटा केटीलाई साह्रै माया गर्छु तर उसले मलाई माया गर्दिनन्। म उसलाई भुलाउन चाहन्छु तैपनि नसकिरहेको भनेर उहाँले खुलाउनु भएको छ। त श्रोता मित्र, यो दुवै एसएमएस समग्र रूपमा पीडादायक कन्डिसनमा पठाउनु भएको छ मित्रहरूले। त यस किसिमको पीडाबाट कसरी मुक्त बन्न सकिन्छ, कसरी फेरि ह्याप्पी लाइफ सुरु गर्न सकिन्छ, आउनुहोस् जानौँ।
रोमनजी, दुई कुरालाई ठुलो ठुलो अक्षरमा लेखेर टाँच्नुहोस्। एउटा कुरा, जे हुन्छ राम्रैको लागि हुन्छ, याद राख्नुहोस् यसलाई, जे हुन्छ राम्रैको लागि हुन्छ। र अर्को कुरो, हरेक कुरा परिवर्तनशील छ, संसारमा हरेक कुरा परिवर्तनशील छ। जे कुरा राम्रैको लागि हुन्छ, यो तपाईँलाई जुन घटना घट्यो, यो घटना तपाईँको राम्रो हुनको लागि हो। किनकि जो मान्छेले तपाईँलाई धोका दिन्छ, त्यो धोका दिने धोखेबाजसँग तपाईँको प्रेम भएको भए तपाईँको जिन्दगी नर्कमा जान्थ्यो। धन्य बच्नुभयो, बधाई छ। यसरी आफूलाई जोगाउनुहोस्, यो मानसिकता बनाएर कि धोका दिने मानसिकता भएको मान्छेलाई मैले प्राप्त गरेको भए मेरो हालत के हुन्थ्यो। अनि यही सन्दर्भमा यो पनि बुझ्नुहोस्, परमात्माले सबैलाई जोडामा बनाएको छ, सबैलाई। भँगेरा बनाउँदा भँगेरी बनाएकै हो, गधा बनाउँदा गधी बनाएकै हो, बानर बनाउँदा सुन्दरी बनाएकै हुन्। त्यसकारण तपाईँको जोडा पनि कतै त बनाएकै होला नि भगवान्ले, पाउनलाई टाइम पो लाग्यो। त्यसकारण तपाईँको जोडा नमिल्ने, जसरी बाँदरले बाघसँग त बिहे गर्न सक्दैन, बाघ र बाँदरको तालमेल मिल्दैन, तालमेल नमिलेकाहरू छुटेर जान्छन्। त्यसैले मेरो पनि तालमेल नमिल्नु भनेको या ममाथि ढोका हुनु भनेको ठिकै भएको हो भनेर बुझ्नुहोस्। किनकि जे भयो राम्रैको लागि भयो। मैले भनिहालेँ, जसले धोका दिन्छ अहिले, त्यो धोका दिने धोकेबाजसँग रहनु जिन्दगीलाई नर्क बनाउनुबाट तपाईँ जोगिनु भयो, बाल बाल बच्नुभयो। अनि नम्बर 2, यो पीडाको जहाँसम्म सवाल छ, यार जिन्दगी त मरेर जान्छ भने पीडा कहाँ रहेर बस्छ र? सबै कुरा चेन्जेबल छ, त्यसकारण यो पनि चेन्जेबल छ। लज्जा।
बिकी पौडेलजीको एसएमएसको पालो रहेको छ यतिखेर। उहाँ लेख्नुहुन्छ, मलाई पढ्नमा ध्यान नै जाँदैन तर स्पोर्ट्समा भने धेरै नै मन लाग्छ, एकदमै लगाव राख्छु भन्नुभएको छ। पहिले म एकदम ब्राइट स्टुडेन्ट थिएँ तर अहिले चाहिँ बिस्तारै कमजोर हुँदै गएको चाहिँ उहाँले लेख्नुभएको छ। त विकीजी आउनुहोस्, यहाँको यो समस्यामा गुरुदेव के सुझाव दिनुहुन्छ त?
बिकेजी, हरेक मान्छे पढ्नको लागि जन्मिँदैन, यो कुरा याद राख्नुहोस्। किनकि हामीसँग भएको मस्तिष्कका दुई गोलार्ध, दायाँ मस्तिष्क र बायाँ मस्तिष्कमा, बायाँ मस्तिष्क मात्रै एकाडेमिक हुन्छ, लजिकल हुन्छ, दायाँ मस्तिष्क इलोजिकल हुन्छ, भावनात्मक हुन्छ। त्यसैले कोही मान्छे खेल्नको लागि नै जन्मेको हुन्छ, किनकि त्यहाँ पढाइसँग जोडेका कुरा त्यति सहज हुँदैन, त्यहाँ एकाडेमिक कुरा त्यति सहज हुँदैन, त्यहाँ भावनात्मक कुरा बढी सहज हुन्छ।
त्यसकारण यदि यहाँलाई खेल सहज लाग्छ भने खेललाई नै पढाइ बनाउने, त्यसलाई नै करियर बनाउने, सके एजुकेसन बनाउने, नसके कम्तीमा करियर बनाउने। त्यत्तिकै खेलेर टाइम पास गरियो भने घाटा पर्छ, किनकि काम त गर्नै पर्ने हुन्छ एकातिर, अनि खेल टाइम पासको लागि अथवा हबीको रूपमा लियो भने भोलि खेलमा पनि प्रगति हुँदैन, अनि यो सांसारिक जीवनमा पनि आर्थिक रूपमा सामाजिक रूपमा पनि उन्नति हुँदैन। त्यसकारण यहाँले खेललाई नै करियर बनाउन सक्नु पर्यो। जब खेल करियर बन्छ त्यसपछि त्यो शिक्षा पनि बन्छ, त्यसले धेरै कुरा सिकाउँछ, त्यसबाट नाम कमाइन्छ, त्यसबाट दाम कमाइन्छ। पेलेले के पढेका थिए र? याद राख्नुहोस्, उनले त भनेकै थिए म पढ्नको लागि जन्मेकै होइन। त्यस्ता मान्छे विश्वविख्यात खेलाडी मात्रै बनेनन्, पछि मन्त्री पनि बने। अतः एउटा कुरा प्रष्टै छ मित्र, यहाँ जुन चिजको लागि जन्मनु भएको हो त्यसैलाई शिक्षा र त्यसलाई करियर बनाउनुहोस्। बाँच्ने कला त्यही हो।